के खान्छौ, बास कहाँ बस्छौ? सीताजी छिन् पछि पछि तिमीलाई कहाँ राख्छौ? सीताजी छिन् पछि पछि तिमीलाई कहाँ राख्छौ? फर्क राम पर्दछौँ पाउ, दरबार छोडी जङ्गलमा जाऊ। फर्क राम पर्दछौँ पाउ, दरबार छोडी जङ्गलमा जाऊ। नजाऊ राम है माया मारेर, अयोध्यालाई अन्धकार पारेर। रामजीले भन्नुभयो प्रजातिर हेरी, रामजीले भन्नुभयो प्रजातिर हेरी, 14 वर्ष बितेपछि आउला चाँडै फेरि, 14 वर्ष बितेपछि आउला चाँडै फेरि। निन्द्रा लागे तकिया हातको, बिछौना चाहिँ सुकेका पात। निन्द्रा लागे तकिया हातको, बिछौना चाहिँ सुकेका पातको। नजाऊ राम है माया मारेर, अयोध्यालाई अन्धकार पारेर। नजाऊ राम है माया मारेर, अयोध्यालाई अन्धकार पारेर। अयोध्यालाई अन्धकार पारेर, अयोध्यालाई अन्धकार पारेर।
भगवान राम लक्ष्मण र सीता वनवास जानुभयो। अयोध्याका नारीहरू रुँदै र कराउँदै विलाप गर्दै पछि पछि दौडिए। तर के गर्नु, रात परेपछि सबै मस्त निन्द्रामा झुमेका समयमा भगवान राम लक्ष्मण र सीता वनवास जानुभयो। कसैले भेटेनन्। सबै रुँदै कराउँदै र विलाप गर्दै अयोध्यातिर फर्केर आए। राम र लक्ष्मण सीता वनमा जानुभयो। गएर सबै ऋषिमुनिहरूलाई र वनमा भएका प्रजाहरूलाई उपदेश दिनुभयो। सबैले राम र लक्ष्मणलाई हेरे। वनवासीहरूले विधातालाई गाली गरे, ए विधाता, साह्रै त निठुरी रहेछस्, तसँग दया र माया भन्ने चिज पटक्कै रहेनछ। विधातालाई गाली गर्छन् र भन्छन् कि विधाता, यस्ता सुकुमार राम लक्ष्मण र सीतालाई आज खाली चरण जङ्गलमा लाँदैछस्। जुन विधाताले चन्द्रमामा कलङ्क लगायो, जुन विधाताले समुद्रलाई खारो बनायो, जुन विधाताले कल्पवृक्षलाई रुख बनायो, त्यही विधाताले यति सुकुमार नौन घिउ जस्ता हात गोडा गरेका राम र लक्ष्मण सीतालाई जङ्गलतिर पठाउँदो रहेछ। विधातासँग दया र माया पटक्कै हुँदो रहेनछ। राजमहलमा बस्ने, लाल प्यारमा बस्ने, मातापितासँग बस्ने यस्ता छोरा बुहारी आज जङ्गल जाँदैछन्। हे निठुरी र कपटी विधाता, सबै विधातालाई गाली गर्छन्। भगवान राम जानुभयो, पञ्चवटीमा गएर बस्नुभयो। पञ्चवटीमा सबैलाई उपदेश दिनुभयो। नभन्दै ऋषिमुनिहरू हुनुहुन्थ्यो, वनवासीहरू हुनुहुन्थ्यो, सबै आनन्दित हुनुहुन्थ्यो।
सीते, आऊ अब हाम्रो राज्य भने पनि, कुटिया भने पनि, दरबार भने पनि यही तृणकुटी हो। आऊ बस, आराम गरौँ। लक्ष्मण, तिमी अलिकति विचार गरेर बस है।
दाजु र भाउजूको सुरक्षाका लागि लक्ष्मण हुनुहुन्थ्यो। दाजु र भाउजू जङ्गलमा जति समय बस्नुभयो, लक्ष्मण कहिले पनि सुत्नु भएन, कहिले पनि खानु भएन।
खानु पनि भएन, सुत्नु पनि भएन, पहरदारी दिएर चौकीदारी दिएर बस्नुहुन्थ्यो। दाजु भाउजूको सेवाका लागि तत्पर हुनुहुन्थ्यो लक्ष्मण। यतातिर भगवान राम र सीता काँस र कुशमा सुत्नुपर्ने, हातको तकिया लगाउनु पर्ने, भए कन्दमूल फलाहार खाने, नभई भोकै बस्ने, यसरी जङ्गलमा बस्नुभएको राम र सीता भाइ लक्ष्मणको सुरक्षामा सुरक्षित भएर बस्नुभएको। एक समयको कुरा हो, शूर्पणखा नाम गरेकी राक्षसनी आई, भगवान रामसँग विवाह गर्न खोजी, लक्ष्मणसँग विवाह गर्न खोजी, यता र उता निकै बेर गरी रामले लक्ष्मणलाई आदेश दिनुभयो, भाइ यसले म राम्री छु भन्ने ठुलो घमण्ड गरी यसका नाक र कान काटिदेऊ। लक्ष्मणले शूर्पणखाको नाक र कान काटिदिनु भएको थियो। यही बिउ भयो। रावणले थाहा भयो हाम्री राक्षसकी बहिनीको नाक र कान काटिदियो, ए आफ्नी श्रीमती राम्री छ भनेर अर्काकी छोरी चेलीबेटी राम्री देख्न नसक्ने राम तेरी श्रीमती सीतालाई अपहरण गरेर लङ्कामा ल्याउन सकिन भने म पनि लङ्का नरेश रावण होइन। रावणले दागा धर्यो। दागा धरेर रावणले मारिचलाई भन्यो, हे मारिच जा, त सुनको मृग भएर जा, राम तेरा पछाडि लल्चाएर पछाडि आउँछ, सीता एक्ली हुन्छ, म सीतालाई अपहरण गरेर लिएर आउँछु। मारिचले सुनको मृग बन्न मानेका थिएनन्। रामले मलाई मार्नुहुन्छ जान्न भनेका रावणले जाँदैनस् भने तँलाई म मार्छु भनेर धम्क्यायो। अन्तिममा मारिचले विचार गरे, मेरा बाँच्ने दिन सकिएछन्, यहाँ बसेँ भने रावणले मार्ने भयो, उहाँ गएँ भने रामले मार्ने हुनुभयो, यो पापी रावणका हातबाट मर्नुभन्दा बरु रामकै हातबाट मरे भने मुक्ति हुन्छ भन्ने विचार गरेर मारिच सुनको मृग भएर गयो। सुनको मृग भएर जब मारिच गयो, राम लक्ष्मण र सीता वनमा हुनुहुन्थ्यो। त्यो सुनको यस्तो मृग थियो कि पिलिक्क गरेर उफ्रिएको थियो। सुनको मृग कसरी गयो गयो यताबाट उतातिर चक्कारो मारेर गयो। सीताले यताउता हेर्नुभएको सुनको मृग पहेँलो मृग देख्नुभयो। सीताले भन्नुभयो, प्रभु प्रभु एउटा मृग गयो यहाँबाट, पहेँलो मृग गयो, जानु न त्यसलाई मारेर ल्याउनु न, मृग चरमा बसेर म तपस्या गर्छु, भजन गर्छु, जानु न जानु छिटो।
सीते, त्यो सुनको मृगै हुँदैन, के भनिरहेकी छौ?
प्रभु होइन पहेँलो छ, पहेँलो एकदम सुनले सुन जस्तै छ, जानु न मारेर ल्याउनु न।
सीते, यो नहुने जिद नगर न।
होइन स्वामी, के मेरो यति कुरा पुरा गरिदिन सक्नुहुन्न? जङ्गलका बिचमा म राजमहल सम्झेर बसेकी छु, एउटा सुनको मृग गयो, मृग चरमा बसेर भजन गर्थेँ, तपाईँ जान हिचकिचाइराख्नु भएको छ, जानु न छिटो, कहाँ पुगिसक्यो अहिले?
कस्तो अचम्म, यो स्त्री हट पनि बडा अनौठो हुन्छ, नहुने कुराको पछाडि कुदिरहेकी छन्। अब यति आग्रह त मान्नै पर्यो।
प्रभु ढिलो भइसक्यो, छिटो जानु न छिटो।
ल ल, म गएँ, आरामसँग बस्छ है। बाबु लक्ष्मण, हेर, तिम्रो भाउजूले सुनको मृग खेज्न जानु भएर धेरै ढिट गरिन्। तिमीले भाउजूको रक्षा गरेर बस्नु है बाबु, छोडेर कतै नजानु, म नआउन्जेल है।
लक्ष्मणलाई सीताको सुरक्षाका लागि राख्नुभयो भगवान रामचन्द्र जानुभयो। जब राम जानुभएको थियो, मृगलाई खेद्दै जानुभयो, मृग झाडीभित्र गयो। भगवान रामले मृगलाई बाण हान्नुभएको थियो। मृगको अन्तिम प्राण जाने बेला भयो, मृगले आत्तिएर करायो।
हाय सीते, हाय लक्ष्मण,
यो आवाज रामको आवाज जस्तो लाग्यो। सीताले भाइ लक्ष्मणलाई उठेर गएर भन्नुभयो, ए भाइ भाइ दाजुलाई आपद परे जस्तो छ, छिटो जानु न, दाजुलाई बचाउन जानु न, बचाउन। लक्ष्मणले भन्नुभयो, माता दाजुलाई केही पनि हुँदैन, चिन्ता नगर्नु माता, चिन्ता नगर्नु, केही हुँदैन। सीताले भन्नुभयो, भाइ के दाजुलाई केही भयो भनेदेखि तिम्रो के विचार छ तिम्रो, मलाई के गरौँ भन्ने विचार छ र तिमी जाँदौ न, छिटो जाऊ न, दाजुलाई आपद परे जस्तो छ। अलिकति अपशब्द प्रयोग गर्नुभयो सीताले। लक्ष्मणले सहन सक्नु भएन। लक्ष्मणले भन्नुभयो, माता म रेखा कोर्दैछु यहाँ। लक्ष्मणले नभन्दै सीतालाई भन्नुभयो, यहाँ राक्षसहरू आउँछन्, यो रेखा मैले कोर्दैको छु, यो रेखाबाट अगाडि नबढ्नु नि माता, रेखाबाट उता जानुभयो भने राक्षसहरू आउन सक्छन्, रेखाभित्रै बस्नु है, म दाजु भए ठाउँमा जान्छु। रेखा कोर्नुभयो, सीता बस्नुभयो। नभन्दै यतातिर लक्ष्मण दाजुकातिर जानुभयो। लक्ष्मण जाने साथ उताबाट रावण, पापी रावण झोली तुम्बा हातमा लिएर जोगीको भेष धारण गरियो। जोगी बनेको छ, झोली तुम्बा हातमा लिएको छ। भिक्षा माग्नका लागि रावण आयो। रावणले आएर माता सीता बसिराख्नु भएको थियो। भिक्षा माग्छ, माम भिक्षाम देहि, माम भिक्षाम देहि, माम भिक्षाम देहि।
सीताले भिक्षा दिनु पर्यो भनेर रेखा नकटिकन भित्रैबाट भिक्षा दिन लाग्नुभयो। तर रावण त पापी थियो।
हे देवी, म यो भित्रबाट दिएको भिक्षा लिन्न, तिमी भिक्षा दिन्छौ भने बाहिर आएर भिक्षा देऊ।
गृहस्थीकामा कोही जोगी आएको छ भने उसलाई भिक्षा दिनु कर्तव्य कर्म हो हाम्रो। भिक्षा दिनु पर्यो भनेर रेखाबाट बाहिर निस्केर हात उता सारेकी थिएन, पापी रावण थियो, च्याप्प पक्रेर रावणले।
हे सीते, अब तँलाई म लङ्कामा लगेर रानी बनाएर राख्छु, बुझिस्? ए बाटो छोड त्यहाँ।
रावणले
बाबु लक्ष्मण, तिमी किन आयौ? भाउजूलाई छोडेर आयौ तिमी?
दाजु, भाउजूले मलाई साह्रै नराम्रो शब्द भन्नुभयो, मैले छोडेर आएको थिएँ। भाउजू कहाँ जानुभयो? यहीँ हुनुहुन्थ्यो।
लक्ष्मण, यो तिमीले नगर्ने काम गर्यौ। कता गइन् हो?
भाउजू त कहाँ जानुभयो? यहीँ हुनुहुन्थ्यो भाउजू। अघि मैले यहीँ रेखा कोरेर छोडेर हिँडेको, रेखा बाहिर निस्किनु भएछ, कहाँ जानुभयो भाउजू?
खै मेरी सीते, खै खै? आऊ लक्ष्मण, जङ्गलमा खोज्न जाउँ, कहाँ गइन् सीते? सीते।
भगवान राम सीतालाई भेट्नु भएन, आत्तिनु भयो। कहाँ गइन् होला सीता? जङ्गलका झाडीहरूलाई सोध्नुहुन्छ, रुख र बोट बिरुवालाई सोध्नुहुन्छ, सबैतिर सोध्नुहुन्छ, कहाँ गइन् सीता? आज कुन पापीले लिएर गयो मेरी सीतालाई?
हे वटवृक्ष, तिमीले मेरी सीतालाई देख्यौ? हे गाछीहरू, हे लता, हे पतङ्ग, हे लहरा, तिमीले मेरी सीतालाई देख्यौ? हे सूर्य, हे चन्द्रमा, कोही त केही भन, कसैले त बताइदेऊ मेरी सीता कहाँ गई? सीते। लक्ष्मण, आऊ जाउँ पञ्चवटीको झाडीमा खोज्न जाउँ, आखिर मेरी सीतालाई कसले के गर्यो? कहीँ बाघ भालुले आएर भोजन गर्यो कि कुनै राक्षसले आएर हरण गर्यो कि? कसैले त बताइदेऊ। हे तुलसी, कसैले त बताइदेऊ मेरी सीता कहाँ गई? लक्ष्मण, आऊ जाउँ खोज्न जाउँ।
राम र लक्ष्मण सीताका खोजीमा जङ्गल जङ्गल भड्किनु भएको छ, रुनु भएको छ, विलाप गर्नुभएको छ, कराउनु भएको छ।
सीते, हाय सीते, हाय सीते, हाय सीते।
चारैतिर सीताका खोजीमा राम र लक्ष्मण सीताका खोजीमा चारैतिर भड्किराख्नु भएको छ। रावणले लगेर सीतालाई कहाँ राख्छ? अब हनुमानसँग कसरी भेट हुन्छ? सीतालाई हनुमानले कसरी पत्तो लगाउनुहुन्छ र सीतासँग भेट कसरी हुन्छ र रावणलाई कसरी मारेर सीता ल्याउनुहुन्छ? सो झाँकी, अगाडिको झाँकी हामी भोलि हेर्नेछौँ। आजलाई यति नै झाँकी। अब हरण गरेर लगेको छ, के गर्छ, कहाँ राख्छ र के हुन्छ, रामले भेट्नुहुन्छ कि भेट्नुहुन्न, भोलिको प्रसङ्गमा हनुमान पनि आएर हनुमानले खोजेर कसरी भेट्नुहुन्छ, सो झाँकी हामी भोलि हेर्नेछौँ। आजको झाँकीलाई यहाँ विश्राम गर्दै अन्तिम भजनमा सबैजना शिवताण्डव, अन्तिम शिवताण्डव स्तोत्रमा सबैजना आनन्दित हुँदै आजको कार्य।